सबैजनालाई जय मसीह अनि नमस्कार। आज हामी यस दुखद घडीमा सबैजना यस मण्डली भवनमा भेला भएका छौँ। यस भक्तपुर मसिही मण्डलीका सदस्य भावेस सुजखु आज प्रभुमा सुत्नु भएको छ। उहाँको जन्म 2062 साल चैत 22 गते भएको थियो भने आज मिति 2078 साल मङ्सिर 22 गते बुधबार 15 वर्षको उमेरमा उहाँलाई प्रभुले उठाइ लानु भएको छ। उहाँको बुबा कपिल सुजखु, आमा निशा सुजखु, बाजे उत्तम सुजखु, उहाँको घर परिवार, आफन्तजनहरू र हामी मण्डली परिवार आज उहाँको मृत्यु संस्कारमा सहभागी भइरहेका छौँ। आजको मृत्यु संस्कारलाई अगाडि बढाउनको निम्ति हामी सुरुको प्रार्थना गर्नेछौँ र यस सुरुको प्रार्थना गरिदिन हुनको लागि म आदरणीय पास्टर केशव लुइटेलज्यूलाई यो समय दिन चाहन्छु।
धन्यवाद कमल भाइ। आज हामी यो दुःखको क्षणमा छौँ। हजुरबुवाले नातिलाई गुमाउनु परेको छ, बुवाले छोरालाई गुमाउनु परेको छ र आमाले छोरालाई। अनि यो ठुलो क्षति हो, दुःखको क्षण हो। र पनि मानव जीवन यस्तै छ। परमेश्वरले हामीलाई यस्तै जीवन दिएर धरतीमा जन्म दिनुभएको छ र मानिस चाहिँ जन्मेपछि एक दिन यो संसार छोड्छ, ऊ जानुपर्छ अनन्तको घरमा। म यो प्रार्थना गर्नुभन्दा अगाडि एउटा खण्ड पढ्न मन लाग्यो मलाई र त्यसपछि म प्रार्थना गर्छु र आजको हामी यो मृत्यु संस्कार सेवालाई अगाडि बढाउनेछौँ। यहाँ यशैया 57 अध्यायको 1-2 श्लोकमा यसरी लेखिएको छ, धर्मी मानिसहरू नष्ट हुन्छन् र त्यस कुराको कसैले आफ्नो मनमा वास्ता गर्दैन। भक्त मानिसहरू उठाइ लगिन्छन्, तर कसैले बुझ्दैन कि दुष्टदेखि जोगाइराख्नलाई धर्मी मानिस उठाइ लगिन्छ र धर्मको बाटोमा हिँड्नेहरू शान्तिमा प्रवेश गर्छन्। तिनीहरू मृत्युमा सुतिरहँदा विश्राम पाउँछन्। अनि आज बाबु ऊ चाहिँ एउटा विश्राम लिएको छ यो संसारको यात्राबाट। ऊ अनन्तको घरमा परमेश्वरको राज्यमा लगेको छ। र एक दिन बाबुलाई जब हामी पनि संसारबाट बिदा हुन्छौँ र एक दिन हामीले भेट्नेछौँ। त्यस कारणले गर्दाखेरि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना प्रभुसँग आजको मृत्यु सेवाको निम्ति प्रभुसँग प्रार्थना गरौँ। महान अनुग्रही दयालु परमेश्वर पिता, तपाईँको नाउँको महिमा होस्। कतिपटक जीवनमा यस्ता क्षणहरू समयहरू आउँछन्, कतिपटक हाम्रो मनमा प्रश्न आउँछ, किन प्रभु किन भन्ने कुरा, कसरी भयो, किन भयो, केलाई भयो। तर पनि हामी तपाईँ प्रभु परमेश्वरसित कहिले पनि प्रश्न गर्न मिल्दैन, किन भन्दा तपाईँले कहिले पनि गल्ती गर्नुहुन्न। हे पिता, हामी प्रार्थना गर्छौँ र आज हामीले आफ्नो बाबुलाई गुमाउनु पर्दा हामी दुःखको घडीमा छौँ। यस घडी सबैको हृदय एकदमै भावीभोर हामी भएका छौँ। हजुरबा, हजुरआमा, बुवा, आमा, आफन्तहरू सबै चिन्तित छौँ, दुखी छौँ यो घडीमा। तर पनि एउटा तपाईँ ख्रिस्ट येशू प्रभुमा एउटा आशा छ कि तपाईँ ख्रिस्ट येशू प्रभुलाई ग्रहण गरेका हामी मानिसहरूले केवल यस संसारमा विश्राम लिन्छौँ र अनन्तको घरमा जान्छौँ। र एक दिन जब हामी पनि यो संसार छोडेर जान्छौँ, एक दिन संसारमा सबैजना जानु नै पर्छ, यो पृथ्वी डेरा हो। अनि हामी बाबुलाई भेट्नेछौँ त्यस ठाउँमा। अनि यो एउटा असल छोरा तपाईँले पृथ्वीमा रहँदाखेरि दिनुभयो, तपाईँको सेवा गर्ने, तपाईँको गीत गाउने, भजन गाउने, प्रभु एउटा असल परिवारको लागि पनि धेरै तपाईँलाई हामी धन्यवाद भन्दछौँ हृदयदेखि। र पिता, अनि यो सम्पूर्ण समय तपाईँको हातमा राख्छौँ र अब हामी आजको मृत संस्कार सेवालाई अघि बढाउँछौँ, सुरु गर्छौँ।
जो अति प्रियहरू यो सेवामा भाग लिन आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि ल्याउनुहोस् तपाईँ परमेश्वरले। अनि जे यति हाम्रा सामग्रीहरू तयार हुँदैछन् यो सेवाको निम्ति, ती छिट्टै तयारी हुनुको निम्ति तपाईँले सहायता गरिदिनुहोस्। र मृत संस्कार आजको सेवा अघि बढाउने पास्टरसँग हुनुहोस् र हामी सबैसँग रहनुहोस् र तपाईँको प्रभु शान्ति यस घडी आफ्ना प्रिय छोराछोरीहरूलाई पनि तपाईँ परमेश्वरले दिनुहोस् भन्दै अबको यो सम्पूर्ण बाँकी रहल समय तपाईँको हातमा राख्दछौँ। हामी सबैमाथि तपाईँ परमेश्वरको निगाह रहोस्, येशू प्रभुको नाउँमा, आमेन।
सुरुको प्रार्थना गरिदिनु भएको लागि पास्टर केशव लुइटेलज्यूलाई धेरै धेरै धन्यवाद। यो समय हामी मृत्यु संस्कारको केही भजनहरू गाउनेछौँ र 479 नम्बरको भजन हामी यो समय गाउनेछौँ।
हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो। हाम्रो यो जीवन मिलेर जुलेर सबैले जय जयकार मनाऊ, हाँसेर गाएर सबैले प्रभुको वचन सुनाऊ।
हाम्रो यो जीवन,
हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो। हाम्रो यो जीवन आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बनाऊ, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुनाऊ। आजलाई अनि भोलिलाई स्वर्गको मार्ग बनाऊ, सम्झाउँदै बुझाउँदै अरूलाई प्रभुको वचन सुनाऊ। हाम्रो यो जीवन घाम छाया मात्र हो, हाम्रो यो जीवन बगेको खोला हो, फर्केर आउँदैन बितेको जीवन यो, रोएर फिर्दैन गएको यौवन यो। हाम्रो यो जीवन।
हुन्छ, त्यसै गरी हामी अर्को भजन पनि गाउनेछौँ, मृत्यु संस्कारको भजन 275 नम्बरको भजन।
अहिले भर्खरै आउनुहुनेहरूलाई पनि मृत संस्कार सेवामा तपाईँलाई हामी स्वागत भन्छौँ र कतिजना आउने क्रम जारी छ र हामीले उहाँहरूलाई पनि यो समय वेट गर्नै पर्छ, किनकि भावेस बाबुलाई शरीरमा अनि आज हामीले देख्ने उनलाई अन्तिम दिन भएकोले गर्दा कतिले उनलाई भेट्न आउने क्रम जारी छ र त्यस कारणले पनि हामीले यो समयलाई केही वेट गरिराखेका छौँ र कतिजना आउने क्रम छ। हुन्छ, जतिजना आउँदै हुनुहुन्छ हाम्रो मण्डली परिवार तपाईँलाई आजको सेवामा स्वागत भन्छौँ। हाम्रो अर्को एउटा यही आजको समसामयिक भजन गीत गाउँछौँ, जुन गीतलाई बाबुले पनि धेरै मन पराउँथ्यो। जान्दिनँ म परमेश्वरले प्रेम किन गर्नुभयो।
जान्दिन म परमेश्वरले प्रेम किन गर्नुभयो, ख्रीष्टले किन बचाए अयोग्य प्राण मेरो। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा साथ। जान्दिन कसरी बचाउने विश्वास दिए उनले, वा उनको वचन
पत्याउँदा मनमा शान्ति पाए। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछ सुरक्षा साथ।
जान्दिन कसरी
आत्माले जगदोषी ठहर्याउँछ वा वचनद्वारा येशूलाई प्रकट गराउँदछन्। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछन् सुरक्षा साथ।
जान्दिन
के आइपर्नेछ म मर्न भन्दा अघि, के हुन्छ मलाई दुःख वा सुख, तृप्ति वा गरिबी। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे
राख्नेछन्
सुरक्षा साथ।
जान्दिन म कहिले
कहाँ येशू फेरि आउला, कि मरेपछि भेटुला, कि भेटु आकाशमा। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछन् सुरक्षा साथ।
हुन्छ, हामी त्यसै गरी 376 नम्बरको भजन पनि गाउनेछौँ।
हाम्रो आज यो मृत्यु संस्कार सेवामा आउन नसक्नुभएका र भाइलाई प्रेम गर्ने, यो परिवारलाई प्रेम गर्ने, प्रार्थना गर्ने, देश विदेशमा रहनुहुनेहरूको लागि हामीले हाम्रो मण्डलीको फेसबुकबाट लाइभ पनि गरेका छौँ र उहाँहरूले आफ्नो घरबाट अनि देश विदेशबाट पनि यो सेवालाई अहिले हेरिराख्नु भएको छ। र आज मैले अघि नै भनिसकेँ, हामी एउटा दुःखको घडीमा छौँ र पनि दुःखको घडीमा हामीले यो मन बुझाउँदै मृत्यु संस्कार सेवालाई अघि बढाइरहेका छौँ। र म देखिरहेको छु कति आफन्तहरू आउँदै हुनुहुन्छ, आइराख्नु भएको छ र मण्डली परिवार यो सेवामा तपाईँ भर्खरै आउनुभएकाहरूलाई पनि हामी स्वागत भन्छौँ। अर्को एउटा भजन गीत जुन बाबुलाई धेरै मनपर्ने भजन गीत हो यो, र हामीले गाउँछौँ, येशूको पछि म हिँड्न लागे फर्कदिन।
येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी, क्रुस नै बोकी, येशूको पछि म हिँड्न लागे,
फेरि गर्नु मिल्दैन, यसरी हुँदैन। उल्टो आउँछ रहेछ है, फेरि काटेर गरौँ न त, केही हुँदैन,
पछि बनाउँछु।
फर्कदिन,
मिल्छ।
फर्कदिन,
यता त्यो टाढो आएछ, त्यो पनि राम्रो आएछ,
फर्कदिन, फर्कदिन।
एन्टी लाइट परेछ।
आमाले मलाई,
यता अगाडि गरेर
नै
बुबाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। माटोको मेरो क्षणभङ्गुर शरीर माटैमा फेरि नमिलेसम्म, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
हल्लिन्छ भिडियो।
हुन्छ, हामी अब यो मृत्यु संस्कारको विधिलाई अगाडि बढाउनेछौँ र यो मृत्यु संस्कारको विधि अगाडि बढाउनु हुनको लागि म यो समय यसै मण्डलीको आदरणीय पास्टर साउल श्रेष्ठज्यूलाई यो समय दिन चाहन्छु।
हुन्छ, यहाँ उपस्थित सबैलाई जय मसीह अनि नमस्कार।
हेर्नु त।
आजको यो दिन यो भावेस बाबु अनि यस परिवारलाई प्रेम गर्नुहुने सबै आफन्तहरू, छरछिमेकीहरू, मण्डली परिवारहरू आज यसरी भेला हुन पाएका छौँ। अनि यो आजको दिन विशेष दिन हो। अनि आज हामीले भावेस बाबुलाई विदाई गर्न गइरहेका छौँ। अनि दुःखलाग्दो घटना हो यो, तर परमेश्वरलाई यो कुराले नै हामी धन्यवाद दिनुपर्छ। परमेश्वरले भावेस बाबुलाई हिजोको दिनसम्म अनुग्रह गर्नुभयो। उहाँकै अनुग्रहको कारणले अनि आजसम्म हामीले भावेस बाबुलाई देख्न पायौँ। विशेष बुवा आमाको बारेमा भन्नुपर्दा हाम्रो निशा दिदी अनि कपिल दाजु, उहाँहरू असल बुवा आमा हुनुहुन्छ। उहाँले छोरालाई धेरै स्याहार गर्नुभएको छ। अनि भावेस बाबुको सेवाको लागि थोरै समय मैले पनि पाएँ।
अनि जब भावेस बाबुलाई हस्पिटलमा लाने कुरामा, डाक्टरहरूसँग कुराकानी गर्ने कुरामा डाक्टरले भन्नुहुन्थ्यो, ओहो यो भावेस बाबु यत्रो घन्टा लामो समयसम्म बेडमा ओछ्यानमा सुत्नु पर्थ्यो, तर पनि उसको जिउमा घाउ खटेरा पिपहरू जमेको रहेनछ, आमाले कति धेरै स्याहारेको भनेर पनि यस्तो कुराहरू मैले सुनेको थिएँ। साँच्चै भावेस बाबुलाई बुवा आमाले पुरा समय उहाँहरूले दिनुभएको थियो। अनि साँच्चै असल बुवा आमा भावेस बाबुले पाएको छ। हामी धर्मशास्त्रलाई हेर्छौँ भने धर्मशास्त्रमा यसो भने लेखिएको छ, जब परमेश्वरले मानिसलाई बनाउनु भयो अनि मानिसलाई धुलोबाट माटोबाट बनाउनु भयो। हामी सबैजना एक दिन माटोमै फर्किजान्छौँ। उपदेशकले भन्दछ सबै कुराको समय छ। अनि आज हामीले भावेस बाबुलाई विदाई गर्ने दिन प्रभुले दिनुभएको छ। अनि मेरा केही साथीहरू आउँदै हुनुहुन्छ अफिसबाट पनि आजको यो कार्यक्रमको लागि। अनि विशेष म मेरा साथीहरूलाई पनि किन धन्यवाद दिन चाहन्छु भन्दा, हाम्रो अफिसमा भावेस बाबुको उपचारको लागि मैले धेरैचोटि छुट्टी लिएको छु। अनि मलाई चाहिँ अफिसले सजिलैसँग भावेस बाबुको सेवाको लागि जानको लागि अनुमति दिनुभयो। त्यसको लागि म एभेनेजर बाइबल कलेजलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो कलेजमा धेरै विद्यार्थीहरूले भावेस बाबुको नाउँ थाहा छ, सबैले भावेस बाबुलाई सधैँ प्रार्थना गर्थ्यो। हाम्रो च्यापलमा सधैँ सङ्गति हुँदाखेरि भावेस बाबुको लागि प्रार्थनाको माग हामीले गर्थ्यौँ। अनि भावेस बाबुको उपचारको लागि भनेर हाम्रो भाइ बहिनीहरूले पनि धेरैचोटि मुठी खोलेको छ। बिचरा उनीहरूको कपी कलम किन्नको लागि, स्टेसनरीको लागि उनीहरूलाई गाह्रो हुन्थ्यो र पनि उनीहरूले भावेस बाबुको लागि भनेर उनीहरूले मुठी खोलेको थियो। अनि त्यो कुरा मलाई याद आउँछ। अनि साँच्चै भावेस बाबुलाई माया गर्नेहरू धेरै छन्। सबैजना आज हाम्रो माझमा छैनन्, तर भावेस बाबुलाई माया गर्ने धेरै छन्, उनको निम्ति प्रार्थना गर्ने धेरै छन्। अनि म ती व्यक्तिहरू, माया गर्ने व्यक्तिहरूलाई पनि म यस घडी सम्झिन चाहन्छु। म धर्मशास्त्रबाट एउटा खण्ड पढ्न चाहन्छु। यहाँ दाउदको बारेमा लेखिएको छ। यो हामी धर्मशास्त्रमा हामीले हेऱ्यौँ भने दोस्रो सामुएल 12 अध्यायमा यो कुरा हामी पाउँछौँ। दोस्रो सामुएल 12 अध्यायको म 18 पददेखि पढ्छु। यहाँ एउटा घटना छ, दाउद राजाको घटना। दाउद राजाले पनि आफ्नो छोरा गुमाएको थियो। म पढ्न चाहन्छु दोस्रो सामुएल 12 अध्यायको 18 पददेखि। सातौं दिनमा बालक मर्यो। दाउदका नोकरहरूले तिनलाई बालक मरेको कुरा बताउन डराए। तिनीहरूले भने, बालक जिउँदो हुँदा हामीले उहाँलाई भन्यौँ अनि उहाँले हाम्रो कुरा सुन्नु भएन। अब हामी उहाँलाई कसरी बालक मरेको खबर दिनु? उहाँले आफ्नो केही हानि गर्नुहोला। तर आफ्ना नोकरहरूले साउती गरिरहेका दाउदले देखे र बालक मरेछ भनी अनुमान लगाए। तिनले सोधे, बालक मर्यो? अनि तिनीहरूले जवाब दिए, हो, तिनी मरे। तब दाउद भुइँबाट उठे, स्नान गरेर तेल लाए, वस्त्र फेरे अनि परमप्रभुको भवनमा गएर तिनी घोप्टो परेर दण्डवत गरे। त्यसपछि तिनी घर गए, भोजन ल्याउने हुकुम गरे र त्यो तयार भएपछि तिनले खाए। तिनका नोकरहरूले तिनलाई सोधे, यो के हो? जब बालक जिउँदा थिए तब तिनको निम्ति हजुर उपवास बस्नुभयो र विलाप गर्नुभयो, तर अब तिनी मरे र हजुर त उठेर भोजन गर्नुहुन्छ। तिनले जवाब दिए, जब बालक जिउँदो थियो तब परमप्रभुले ममाथि अनुग्रह गर्नुहुन्छ र बालक बाँच्छ होला भनी विचार गरेर म उपवास बसे र रोएँ। तर अब ऊ मरिहाल्यो त मैले किन उपवास बस्ने? के म त्यसलाई फेरि फर्काई ल्याउन सक्छु र? म त्यस कहाँ जानेछु, तर त्यो म कहाँ फर्की आउने छैन। यहाँ दाउद राजाको छोराको मृत्यु हुँदा पनि त्यहाँ धेरै शोक मनाएको कुराहरू हामी पाउँछौँ। जब दाउदको छोरा ओछ्यानमा परेको थियो, त्यो बाबु निको होस् भन्ने इच्छा उसले दाउदले गरेको थियो। उसले धेरै उपवास बस्यो, उसले धेरै प्रार्थना गर्यो, तर पनि बालकको मृत्यु भयो। हामी जन्मेपछि एक दिन जानुपर्छ, ढिलो चाँडो हो। सबैले भावेशले जुन बाटो अपनायो त्यो बाटोमा हामी जानुपर्छ। अहिले हामी भावेशलाई फर्काएर ल्याउन त सक्दैनौँ, तर भावेश जहाँ गएको छ त्यो ठाउँमा अवश्य हामी चाहिँ पुग्छौँ। अनि क्रिस्चियनहरूको लागि जसले येशू प्रभुलाई विश्वास गरेका छन्, धर्मशास्त्र बाइबलले भन्दछ हामीलाई आशा छ। हामी एक दिन मर्छौँ शरीरमा, तर यो मृत्युपछि हामी सधैँ सधैँको लागि परमेश्वरसँग हुन्छौँ। यो कुरामा हामी विश्वास गर्छौँ। तर बाइबलले यो पनि भन्दछ, जसले परमेश्वरलाई विश्वास गरेको छैन र चिनेको छैन उनीहरूको दुईटा मृत्यु हुन्छ। संसारमा शरीरको मृत्यु हुन्छ, त्यसपछि परमेश्वरसँग अनन्त अनन्त नभेट्ने मृत्यु, अर्को आत्मिक मृत्यु हुँदछ। तर भावेश शरीरमा हामीलाई छोडेर गए पनि ऊ परमेश्वरको साथमा छ र एक दिन भावेशलाई हामी भेट्छौँ, किनभने हामी पनि भावेशले विश्वास गरेको परमेश्वरलाई विश्वास गर्छौँ। अर्को म उत्साह दिन चाहन्छु परिवारलाई, येशू नै जीवनको स्रोत हुनुहुन्छ। यो बाइबलले भनेको कुरा हो अनि हामी बाइबलको वचनमाथि विश्वास गर्छौँ। येशू जीवनको स्रोत हुनुहुन्छ। जो जसले उसलाई येशूलाई विश्वास गर्दछ, ऊ मरे तापनि, शरीरमा मरे तापनि ऊ अनन्त अनन्तको लागि सधैँ जीवित हुँदछ। त्यसैले हामी दुःख लाग्छ, विशेष गरेर बुवा आमालाई, आफन्त परिवारलाई धेरै दुखेसो छ। कसैले नाति गुमाएको छ, कसैले छोरा। यो एकदमै दुःखको घडी हो। तर यहाँ भर्खर मैले खण्ड पढेँ, दाउदले पनि जब आफ्नो छोरा मरेको कुरा उसले सुने, उनका भारदारहरूले यो लागेको थियो कि यो कुरा दाउदले सुनेपछि दाउदले आफ्नो शरीरलाई अब हानि गर्छ होला, नराम्रो काम गर्छ होला भन्ने उनीहरू डराएका थिए भारदारहरू। तर म एउटा कुरो भन्न चाहन्छु, हामीले चाहिँ कोही व्यक्ति बितेर गयो, छोडेर गयो भनेर चाहिँ हामीले आफूलाई हानि पुर्याउने काम गर्नु हुँदैन। हो, दुःख छ, पीडा छ, तर हामीले आफूलाई चोट पुर्याउनु हुँदैन, यो असल होइन। त्यसैले म बुवा आमालाई भन्न चाहन्छु, छोराले छोडेर गयो भनेर तपाईँहरूले आफैलाई हानि पुर्याउने कुनै पनि त्यस्तो काम नगर्नुहोस्। त्यो चाहिँ बाइबलीय कुरा होइन। बरु एकले अर्कालाई उत्साह दिनुहोस्। बुवा आमालाई धेरै गाह्रो छ, मेरो पनि एउटा छोरा छ, म पनि कल्पना गर्न सक्दिनँ यो घटनालाई। यदि त्यस्तो घटना घट्यो भने धेरै गाह्रो हुन्छ। त्यसैले यस बेला आफूलाई दोस्याउने कुरातिर नजानुहोस्, बरु श्रीमानले श्रीमतीलाई अनि श्रीमतीले श्रीमानलाई यो उत्साह दिनुहोस्। तपाईँहरूलाई परमेश्वरले यो भावेश आजको दिनसम्म सेवा गर्नको लागि दिनुभएको थियो, तपाईँहरूले बेस्ट गर्नुभएको छ। म त्यो कुरामा आदर गर्छु। हाम्रो मण्डली परिवार यो कुरामा हामी विश्वास गर्छौँ। तपाईँहरूले आफ्नो छोरालाई पुर्याउनु पर्ने सहायता सहयोग पुर्याउनु भएको छ, अनि त्यो असल कुरा हो जुन कुरा तपाईँले दिनुभयो हो। तपाईँले मैले चाहेका छौँ होला, तर भावेशलाई हामीले जीवनभर हामी पाउन सक्दैनौँ। कुनै दिन त एक दिन त हामीले छोड्नुपर्छ, विदाई गर्नुपर्छ। अनि आज हामी भावेश बाबुलाई शरीरमा विदाई गर्नको लागि यसरी भेला भएका छौँ। फेरि पनि भावेश बाबुको सम्पूर्ण परिवार, आफन्त अनि मण्डली परिवारलाई धेरै धन्यवाद दिन्छौँ। तपाईँले यो खबर पाउनुभयो अनि तपाईँहरू यो विदाईको लागि समयमै भेला भइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। परमेश्वरले हामी सबैलाई अनुग्रह आशिष दिनुभएको होस्। हामीलाई परमेश्वरले सुस्वास्थ्य राख्नुभएको होस्। धन्यवाद। अब हामी भावेश बाबुलाई फुलहरू चढाएर विदाई गर्नेछौँ। त्यसैले हामीलाई यो ठाउँ अलिकति हामीले खाली गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि हामी बस्न सक्छौँ, अलिकति हामी पछाडि नै बसौँ। हजुर, ठिक छ, यता मिलेर बसौँ। कोयर ग्रुपलाई म अगाडि बोलाउन चाहन्छु। हामी एक दुईवटा भजनलाई गाउनेछौँ। बस्नुहोस्, कुर्सीमै बस्नुभयो भने हुन्छ। आमा बस्नुहोस्। हुन्छ, हामी भजन कोरसहरू गाएर भावेस बाबुलाई शरीरमा बिदा दिनुभन्दा अगाडि आफन्तजनहरूबाट दुई शब्द केही राख्नु तपाईँहरूलाई लाग्छ भने तपाईँलाई समय म दिन चाहन्छु। आफन्त मण्डलीबाट पनि केही छ भने दुई शब्द राखिदिनु होला। धन्यवाद। हुन्छ, हामी एक दुईवटा भजन गाउनेछौँ, त्यसपछि आफन्तहरूले समय लिन चाहनुहुन्छ भने हामी तपाईँलाई समय दिन्छौँ।
हुन्छ, हाम्रो कोयर भाइ बहिनीहरू कहाँ हुनुहुन्छ? हुन्छ, हामी एउटा भजन गीत गाउनेछौँ। एक बारको जुनी यो लानु त के छ र मरेर जाने हो।
एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। मृत्युको पछि तर जीवन अर्को छ, विश्वासी सबैलाई विश्वास गरौँ न स्वर्गीय पितालाई, विश्वास गरौँ न स्वर्गीय पितालाई। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। क्रुसको निर्दयी मृत्युलाई सहनु प्रभु नै आउनुभयो, उनैले हाम्रो पाप उठाइ लानुभयो, उनैले हाम्रो पाप उठाइ लानुभयो।
जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। जस जसले उनमाथि विश्वास गर्नेछ, नाश हुने छैन नै, पाउनेछन् तिनीहरूले अनन्त जीवन, पाउनेछन् तिनीहरूले अनन्त जीवन। एक बारको जुनी यो लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो। जीवन यहाँ यो अमर छैन नै, माटोमा मिल्ने हो।
साँच्चै नै यो हामीहरूको जीवन परमेश्वरले माटोद्वारा बनाउनु भएको र यो जीवन चाहिँ माटै हो, माटोमा मिल्छ भनेर यो भजनले बताएको छ। र अर्को यस्तै एउटा भजन गीत छ, परमेश्वरले हामीलाई एउटा उत्तम वरदान, एउटा आशिष, एउटा अनन्त जीवन दिनुभएको छ। अनि भजन गीत हामी गाएर यो मृत्यु संस्कार सेवालाई अघि बढाउन चाहन्छौँ। अर्को, मैले येशू मित्र पाएँ।
मैले येशू मित्र पाएँ, जो मेरो सब थोक हो, मेरो आत्माको लागि के उत्तम वर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, मलाई शुद्ध चङ्गा पार्ने उत्तम वर। अफसोसमा मेरो हर्ष, दुःखमा मेरो आशा, भन्दछन् उनले सोच फिक्री नगर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, कति उत्तम त्यो वर मेरो आत्माको। उनले मेरो दुख सब लिए, सबै अफसोस पनि, परीक्षामा मेरो छगड बलियो। सब उनको लागि बिर्से मेरो हृदयदेखि, उनको सँगमा बस्नलाई मलाई लिए। संसारले मलाई छोड्दा, शैतानले दुख दिँदा, ख्रीष्ट प्रभु हुन्छन् साथमा शोक नगर। त्यो सुन्दर फुलबाटोको बिहानको त्यो तारा, कति उत्तम त्यो वर मेरो आत्माको। मलाई छोड्ने छैनन् कहिले, नभुल्ने छन् मलाई, विश्वासमा बसे मान्ने छु उनैलाई। अग्निको देवलभित्र केही मलाई डर छैन, मन्ना दिन्छन् भोकाएको आत्मालाई। मुकुटले पहिर्याउँदा दर्शन म गर्नेछु, बग्दछ जहाँ नदी आनन्दको, त्यो सुन्दर फुल बाटोको बिहानको त्यो तारा, कति उत्तम त्यो वर मेरो आत्माको।
हुन्छ, धेरै धन्यवाद। यहाँ पास्टरले भनिसक्नु भएको छ। अनि भावेस बाबुको विषयमा कति उहाँलाई प्रार्थना गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई धेरै समय दिने व्यक्तिहरू हुनुहुन्छ। अनि बुवा आमा त पक्कै पनि आफ्नो बाबुको विषयमा भन्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, उहाँहरूलाई अहिले पीडा छ। अनि मण्डली परिवार भावेस बाबुको विषयमा अनि केही व्यक्ति ल्याएर भावेस बाबुका कुराहरू र असल छोराको विषयमा आज भन्नु एकदमै राम्रो हुन्छ। अनि किनकि भावेशलाई अहिले हामीले शरीरमा देखिरहेका छौँ, उसको आत्मा परमेश्वरको साथमा गए तापनि अनि उहाँको बुवा आमाको अगाडि यो असल छोराको विषयमा असल कुराहरू हामीले भन्न सक्छौँ। म तपाईँहरूलाई समय दिन चाहन्छु मण्डली परिवारलाई। अनि तपाईँहरूको आफन्तहरूले पनि अनि नातिको, छोराको, भतिजको विषयमा केही भन्न चाहनुहुन्छ भने पनि म यो समय दिन चाहन्छु।
जय मसीह, साथै नमस्ते। आज छोटो रूपमा भावेस छोराको निम्ति बोल्नुपर्दा थोरै समय मैले भेटघाट गरेँ, थोरै समय बोलेँ। एकदमै राम्रो चिहेन्दा हस्पिटलमा पनि मैले भेट गरेँ, घरमा पनि म कहिले कहिले जान्थेँ। यो टाउको चोट भए पनि उसको सम्झने शक्ति चाहिँ एकदमै अझसम्म नै उसको बलियो थियो, प्रखर थियो। अब ऊ के भन्ने परमेश्वरको घरमा गएको छ। एउटा हृदय जसले आफ्नो छोरा गुमाउँछ उसले त्यो हृदय बुझ्दछ। मैले पनि 10 वर्ष 12 वर्ष अगाडि यस्तै छोरा मैले, मेरो कान्छा छोरा मैले गुमाएको थिएँ। यस्तै टाउकोकै उसको रोग, टाउकोकै अपरेसनहरू थियो। अनि एउटा आमा भएर छोराको एउटा कष्ट पीडा भोगेको चाहिँ मैले बहिनीलाई देखेको छु, अनि भाइ कपिललाई पनि मैले देखेको छु। अनि जुन पीडा मैले भोगेँ त्यो पीडा मैले महसुस गर्थेँ। र आज भावेस एउटा उत्साह भाइ र बहिनीलाई म दिन चाहन्छु कि ऊ चाहिँ प्रभुको घरमा अहिले गएको छ, शान्त छ। जुन कष्ट पीडा उसले भोगिराखेको थियो यो संसारमा हुँदाखेरि, र हुनसक्छ आमा बाउको जीवन छौन्जेल यो छोराले चाहिँ स्याहार सम्हार पाउँथ्यो। संसार दुःख छ संसार, र आमा बाउको जीवनलाई कथन कदाचित केही भइहालेको खण्डमा यो छोरालाई स्याहार्ने कोही पनि हुँदैन थियो। र अब परमेश्वरले स्याहार्नलाई लानुभएको छ, जसले मेरो छोरालाई लानुभयो। परमेश्वरलाई धन्यवाद दिनुहोस्। हामी दुखी छौँ, यस प्रकारले दुखी छौँ कि संसारमा भएको कारणले एउटा शरीर हामीले देख्न सक्दैनौँ, तर खुसी पनि हामी हुनुपर्छ। हामी एक प्रकारले खुसी हुनुपर्छ। र त्यो खुसी चाहिँ के हो भन्दा परमेश्वरसँग त्यो रात दिन भजन र कीर्तनमा बस्ने घरमा हाम्रो छोरा गएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। अब उपरान्त यहाँहरूले छोरालाई भेट्नलाई सेवामा अघि बढ्दै परमेश्वरको महिमा गर्दै अगाडि बढ्न सक्नुभएको होस्। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। र भावेस छोराको बारेमा मैले यति नै बोलेँ। हस् त, जय मसीह।
सबैलाई जय मसीह अनि नमस्कार। मलाई पनि के बोल्ने त थाहा छैन। निशा मेरो साथी थियो, अहिले पनि साथी नै हो, तर उसले आफ्नो छोरालाई हुर्काउँदाखेरि गरेको सबै दुःख मैले देखेको छु। अनि ऊ सँगसँगै मैले पनि लामो शोक गरेको छु। हुन त मण्डलीले हामीले जे गर्यौँ त्यो हाम्रो क्षमताले भ्याएसम्म हामीले गऱ्यौँ। तर म अहिले निशालाई, कपिललाई के उत्साह दिन चाहन्छु भने सायद उहाँहरूको ठाउँमा म भएको भए चाहिँ उहाँहरूले जे गर्नुभयो त्यति मैले गर्न सक्ने थिएन, त्यति धेरै गर्नुभयो। अनि निशालाई सहायता गरेर थाक्नेहरू धेरै छन्। अनि किनभने हामी मानिस भएकोले हामी गर्छौँ गर्छौँ अनि हामी कति थाक्छौँ। कतिपटक म पनि थाकेको थिएँ। निसाको सासु ससुरा, आमा बुवाले उता घरबाट गर्नुपर्ने जे सहयोगहरू आफ्नो किसिमले गरेको थियो, हामी साथीहरूले, मण्डली परिवारले पनि गर्नुपर्ने सहयोग हामीले गरेको थियौँ। तर कतिपटक चाहिँ मैले के महसुस गरेँ भने हामीले जति गरे पनि हाम्रो मानवीय सहयोग चाहिँ पुग्दैन। आज हामीले बाबुलाई गुमाएको छौँ। गएको हप्ता हामीले सोचेको थियौँ सायद बाबु लामो समय बस्दैन होला। अनि हामीले कतिपटक अनेस्टली भन्ने हो भने हामीले बाबु चाँडै प्रभुमा जानुभए पनि हुन्छ भनेर प्रार्थना पनि गरेको। हामीले धेरै लामो समय हामीले त्यसरी प्रार्थना पनि गऱ्यौँ, किनभने उसको दुःख एकदमै गाह्रो थियो। अनि तपाईँहरू जतिजनाले आफ्नो तर्फबाट सहायता गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि म खुसी छु आज सामुएलको दुःख, भावेशको दुःख चाहिँ अन्त भएको छ। तर हामी यहाँ रहन्जेल सम्झनामा हामी कतिजना दुखित शोक गर्छौँ। हामी सबै सही प्रकारले स्वस्थ शोक गरौँ। परमेश्वरलाई धन्यवाद।
हुन्छ, अब हामी भावेशलाई विदाई गर्दैछौँ। कोही भाइ बहिनीहरू त्यहाँ हुनुहुन्छ भने अगाडि आइदिनुहोस्, हामीलाई एउटा भजन गाउनुको लागि सहायता गर्नुहोस्। अनि हामी यो भजन गाउँदै गर्दाखेरि अगाडि फुलहरू छ, बसन्ती आन्टीले त्यो फुलहरू बाँड्नुहुन्छ। अनि अगुवाहरू, मण्डलीका अगुवाहरू, तपाईँहरू।
कि उनलाई जे मैले सुम्पे राख्नेछन् सुरक्षा साथ। जान्दिन कसरी बचाउने विश्वास दिए उनले, वा उनको वचन पत्याउँदा मनमा शान्ति पाएँ। तर कसमाथि विश्वास राखे सो जान्दछु म र निश्चय छु म कि उनलाई जे मैले सुम्पे राख्नेछन् सुरक्षा